आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा, यो मिठो लघुकथा गान सँगसँगै म उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन अर्पण गर्दछु, कार्यक्रममा स्वागत गर्दछु। हाम्रो लघुकथा केन्द्रको पाक्षिक कार्यक्रम रोजाइका लघुकथा लिएर म उपस्थित भइसकेकी छु। आज मिति 2081 साल चैत्र 15 गते शुक्रबारको दिन सदा झैँ उपस्थित भइसकेकी छु सुन्दर हरैँचा मोरङबाट। यहाँहरूले नै सुन्न चाहनुभएका लघुकथाहरू सुनाउनको लागि यहाँहरू पनि उपस्थित भइसक्नु भएको छ। सुन्नलाई आतुर हुनुहुन्छ भन्ने मैले बुझेकी छु। कार्यक्रमको बारेमा यहाँहरूलाई जानकारी भएकै कुरा हो। यहाँहरूले नै सुन्न चाहनुभएका, रोज्नुभएका लघुकथाहरू यहाँ वाचन हुन्छन्। वाचन भएका तीनवटा लघुकथाहरूलाई आजको समीक्षकज्यूले लघु समीक्षा गर्नुहुनेछ। आजको समीक्षकज्यू हुनुहुन्छ मनीष कुमार शर्मा समीत सर हुनुहुन्छ। यति मैले भने, यसभन्दा बढी जानकारी हजुरहरूलाई अवगतै छ, भएकै कुरा हो। मेरो आवाज के कस्तो आइरहेको छ कृपया प्रतिक्रिया दिनुहोला भने, तर मैले आज प्रतिक्रिया देखिरहेकी छैन, यसकारण यहाँहरूको प्रतिक्रिया पनि हेर्न सक्ने अवस्था त छैन, र पनि यहाँहरूले प्रतिक्रिया दिनुहोला, म पछि भए पनि अवश्य हेर्नेछु। मैले यहाँ एकैछिन उपस्थिति मलाई निहाल्दै हुनुहुन्छ अरुण नदी खत्री सरले। कार्यक्रममा स्वागत गर्दछु, हार्दिक नमन अर्पण गर्दछु। यसै गरी हुनुहुन्छ मनीष सर।
नमस्कार।
हजुर नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद। आज पनि कालो पर्दा आयो मेरो चाहिँ, त्यता हजुरले देख्नुभएको छ कि छैन?
र मैले त राम्रो देखिरहेको छु त।
ए ल ठिकै छ, केही छैन।
हस् सर, म त खुसी भएको आज चाहिँ राम्रोसँग हेर्न पाइयो भनेर।
हजुर, मेरोमा चाहिँ अलिकति कालो पर्दा आयो, ठिकै छ, केही छैन।
ठिकै छ, अरूले देख्नु भएको होला सायद, प्रतिक्रिया पनि देखेको छैन।
हजुर, यहाँ हामी दुवैजना देखेको छौँ।
हजुर
यहाँ अब प्रतिक्रिया अलिकति म पढिहालौँ त त्यसो भए, हजुरकोमा आएन भनेदेखि।
हजुर, मेरोमा आएको छैन आज।
हार्दिक नमन प्रस्तुता सीता प्यारी समीक्षक समितज्यू लगायत सम्पूर्ण लघुकथा प्रेमीहरूमा भनेर इन्दिरा चापागाईज्यूले भन्नुभएको छ।
हजुर
उहाँलाई पनि स्वागत तथा नमन गर्न चाहन्छौँ।
हजुर
नमस्कार बुढा नीलकण्ठ पासीकोटबाट भनेर अरुण नदी खत्रीज्यूले भन्नुभएको छ। उहाँलाई पनि हार्दिक नमन र स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी इन्द्रराज पौडेलज्यूले पनि नमस्कार भनेर उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ र नमन भन्न चाहन्छौँ। त्यस्तै गरेर नवराज शर्मा ज्यू पनि उहाँले पनि उपस्थिति जनाउनु भएको छ। सबैलाई नमन भनेर उहाँलाई पनि हार्दिक नमन र स्वागत गर्न चाहन्छौँ। प्रतिज्ञा म्याडम पनि हुनुहुन्छ यहाँ, नमन भनेर उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ र नमन गर्न चाहन्छौँ। त्यस्तै ध्रुवराज थापाज्यू पनि उहाँले पनि उपस्थिति जनाउनु भएको छ। हार्दिक नमन र स्वागत गर्न चाहन्छौँ। शान्ति भण्डारी दाहालज्यू उहाँले पनि उपस्थिति जनाउनु भएको छ। सम्पूर्णमा हार्दिक नमन भनेर उहाँलाई पनि स्वागत तथा नमन गर्न चाहन्छौँ। त्यस्तै लता केसी दिज्यूको पनि यहाँ स्वागतम भनेर सबैलाई स्वागत गर्दै हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागत र नमन गर्न चाहन्छौँ। र त्यस पछाडि रचना शर्मा उहाँ पनि उपस्थिति, उहाँको पनि उपस्थिति रहेको छ। सुन्दर हरैच्याकी सुन्दरीलाई मेरो तर्फबाट नमन छ भनेर फुर्काउँदै हुनुहुन्छ। उहाँलाई पनि हार्दिक नमन र स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरेर निर्मला बराल दिज्यूको पनि उपस्थिति रहेको छ। हार्दिक नमस्कार सम्पूर्णमा सीता बहिनी र मनिष भाइलाई स्वागतम भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै स्वागत छ र नमन गर्न चाहन्छौँ। सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक नमन भनेर लक्ष्मण गेवालीज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि स्वागत र नमन गर्न चाहन्छौँ। त्यस्तै मदन पोखरेलज्यूको पनि उपस्थिति रहेको छ। नमस्कार भनेर उहाँले उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि स्वागत तथा नमन गर्न चाहन्छौँ। यता ठिकै छ, अगाडि बढौँ भनेर हामीलाई सानो सूचना दिनुभएको छ लता केसी दिज्यूले। ठिकै छ दिज्यू, अब हामी अलिकति यो टिप्पणीहरू यो पढेर हामी अगाडि बढ्छौँ। त्यस्तै गरेर मिसु श्रेष्ठ थपलियाज्यूको पनि उपस्थिति रहेको छ। नमस्कार भनेर उहाँलाई पनि हार्दिक नमन र स्वागत गर्न चाहन्छौँ। भक्तपुरको सुन्दर मनुष्यलाई पनि नमन छ भनेर लौ न हौ, त्यस्तो चाहिँ नभनौँ न, म त कुरूप मान्छेलाई सुन्दर बनाइदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो चाहिँ अब नाक एकदम फोरा फुल्यो भनेर भन्थ्यो, पोरा हो कि फोरा के भन्थ्यो, निकै फुलेको छ। हस्, धेरै धेरै धन्यवाद।
है। अब अहिले मैले देखेको कमेन्ट यति नै छ, सुरु गरौँ होला।
हस् सर, हस्।
हजुर
सम्पूर्ण उपस्थित सम्पूर्णलाई एकमुष्टमा मैले हार्दिक नमन भने, कार्यक्रममा स्वागत गरेँ। अब हामी लघुकथा वाचनतर्फ नै लाग्छौँ। आज हस् सर, आजको पहिलो लघुकथा रहेको छ लता केसी दिदीले नै रोज्नु भएको लघुकथा।
हजुर हस्
लघुकथाको शीर्षक छ भात। लघुकथाकार हुनुहुन्छ आदरणीय प्राध्यापक डाक्टर कपिल लामिछानेज्यू, भैरहवाबाट हुनुहुन्छ उहाँ। कपिल सरको लघुकथा भात यसरी सुरु हुन्छ। सानी, यो बासी भात लगेर तल फालिदे, कुकुरले खालान्, मालिकनीले भने। हस् मेम साहब, सानीले भने। सानीले भात लगेर सडकको पेटीमा थपक्क राखिदिई र ऊ त्यहीँ उभिई। झुप्राहरूबाट केही बालकहरू दौडेर त्यहाँ आइपुगे र भात खोसाखोस गर्न थाले। कुकुर र काग पनि त्यहाँ झम्टिन आइपुगे। सानीले भनी, ए ए के गरेको, त्यो बासी भात हो, खान हुन्न, बिरामी भइन्छ रे। बालकहरूले उसको मुखमा पुलुक्क हेरे। एक बालकले भन्यो, ताजा भात पो खान हुन्न, ताजा भात खानेहरू हामीभन्दा बढी बिरामी हुन्छन्। हैट, त्यो कसरी नि, सानीले भने। बालकले पक्क भन्यो, हामीले अस्पतालको मुख कहिल्यै देखेका छैनौँ, उनीहरूको भने बासै अस्पतालमा हुन्छ। लघुकथा सकिएको छ। सुन्दर छोटो मिठो लघुकथाको लागि लघुकथा रोज्नुहुने लता केसी दिदी, साथै लघुकथाकार कपिल लामिछाने सर दुवैप्रति हार्दिक हार्दिक धन्यवाद भन्दै अबको पालो मैले सरलाई नै अनुरोध गरेँ लघु समीक्षाको लागि।
हजुर हस्, धेरै धेरै धन्यवाद म्याडम। पुनः एकपटक हामी सबैलाई स्वागत तथा नमन गर्न चाहन्छौँ। यो हाम्रो कार्यक्रम पाक्षिक रूपमा सञ्चालित कार्यक्रम हो। यो हाम्रो लघुकथा केन्द्रबाट सञ्चालित कार्यक्रम। यसको प्रस्तुता हुनुहुन्छ सीता रेग्मीज्यू, उहाँ मोरङबाट हुनुहुन्छ र म परिचर्चा गर्न भक्तपुरबाट हामी दुवैजना उपस्थित भएका छौँ। र यो कार्यक्रम अवधिभर हामीलाई साथ दिनुहुने र पहिलो चरणमा हामीलाई पहिलो चरणमा उपस्थिति जनाएर हामीलाई हौसला प्रदान गर्नुहुने महानुभाव र पछि पनि आफ्नो समय अनुकूल मिलाएर चाहिँ हेर्नुहुने महानुभावहरू सम्पूर्णलाई एकमुष्ट हामी दुवैजनाको तर्फबाट एकमुष्ट नमन र स्वागत गर्दै पहिलो लघुकथाको परिचर्चातिर जान्छु। आजको यो पहिलो लघुकथाको रूपमा भात शीर्षकको लघुकथा रहेको छ, जसलाई लता केसीज्यूले रोज्नु भएको थियो र त्यस्तै डाक्टर कपिल लामिछानेज्यूको लघुकथा रहेको थियो। अब कपिल लामिछानेज्यूको बारेमा भन्नुपर्दाखेरि उहाँ लघुकथा क्षेत्रमा चिरपरिचित नाम हो। अब उहाँ भैरवाबाट हुनुहुन्छ। उहाँको चाहिँ अब अन्यथा, जलमानव, बोन्साई, विस्थापन, अणिमा, मन्त्रीका मुस्कान जस्ता लघुकथाहरू सङ्ग्रहहरू चाहिँ प्रकाशित रहेका छन्। र सौभाग्यले आज पहिलोपटक उहाँको लघुकथा परिचर्चा गर्न मौका मिलेको छ। योभन्दा अगाडि मैले एकचोटि उहाँको अनिमा भन्ने कृतिको चाहिँ यसो भर्खर भर्खर सिकारु अवस्थामा रहेको बेला अलिकति यो पाठकीय दृष्टिकोण मैले लेखेको थिएँ। र लघुकथाको शीर्षक रहेको छ भात। यसले चाहिँ यो लघुकथाले चाहिँ भोक, गरिबी अनि स्वास्थ्य क्षेत्रलाई चाहिँ प्रतिनिधित्व गरेको छ यो लघुकथाले। लघुकथामा एकातिर धनी वर्ग छ जो बासी भात आफ्नो पालेको कुकुरलाई पनि दिन चाहँदैन र अर्कोतिर गरिब वर्ग छ जो चाहिँ फालिएको बासी भातमा पनि तछार मछार गर्छन्। सानी यो बासी भात लगेर तल फालिदिए कुकुरले खालान् भन्ने जुन वाक्यांश छ यसले चाहिँ के देखाउँछ भने घरि एउटा धनी परिवार छ जसले चाहिँ कुकुर पालेका छन्, कुकुरहरू नै भन्नु पऱ्यो, कुकुरले खालान् भनेर भन्नु लेखिएको छ। त्यहाँ कुकुरहरू पालिएको छ र उनीहरू चाहिँ ती धनी वर्ग चाहिँ अलिकति कुकुरहरूप्रति चाहिँ अलिकति सजग रहेको अथवा बासी भात खाएर चाहिँ उनीहरू चाहिँ बिरामी हुन्छन् कि भन्ने अवस्थामा पुगेको र बासी भात दिँदाखेरि बिरामी हुन सक्छन् भन्ने आशयले चाहिँ यो बासी भात कुकुरलाई नदिए बाहिर लगेर फ्याँकिदिए भन्ने आशयले यो लेखिएको छ। त्यस्तै गरेर अर्कोतिर सानीले चाहिँ भात लगेर उता सडकको पेटीमा थपक्क राखिदिन्छन् अनि त्यस पछाडि चाहिँ त्यहाँ झुप्राहरूबाट बालकहरू दगुरेर आएर भात खोसाखोस गर्छन्। त्यस्तै काग, त्यहाँको बाहिरी कुकुरहरू पनि ती झम्टिन जान्छन्, त्यो भात झम्टिन जान्छन्। यसले चाहिँ त्यो गरिब एउटा गरिब सरी यो धनी वर्गको घर छ त्यो घरभन्दा बाहिरपट्टिको परिवेश चाहिँ के छ भने एउटा गरिबी छ, त्यसमा त्यहाँ भोकमारी छ भन्ने अवस्थालाई यसले देखाएको छ। अब यसले के देखाएको छ भने त्यही खाना चाहिँ अब धनीलाई चाहिँ बासी र अस्वस्थकर हुन्छ भने जो भोको हुन्छन्, जसले चाहिँ उनीहरूलाई चाहिँ के हुन्छ भने त्यो एकदमै अमूल्य र अमृततुल्य हुन्छन्। जो चाहिँ अब भोकमारीमा रहेको हुन्छ उनीहरूलाई चाहिँ एकदमै यो चाहिँ के भने अमूल्य हुन्छ अथवा अमृततुल्य हुन्छ होइन। भोकभन्दा भोजन मिठो भनेको सायद यही नै होला होइन। प्रायः धनीहरूलाई थाहा छैन गरिबीको जीवनको भोगाई। अब एक छाके अन्नको लागि चाहिँ अब छाके पछि भोकै बस्ने मान्छेलाई चाहिँ थाहा हुन्छ भोकको पीडा होइन। अब गरिबहरूलाई चाहिँ खानेकुरा, अब यो लघुकथाले अरू कुरो पनि देखाएको छ, गरिबहरूलाई अब खानेकुरा बाहेक पनि अब पानी, इन्धन, आवास, स्वास्थ्य सेवा, शिक्षा आदिको अभाव हुन्छ भन्ने कुरा पनि यो लघुकथाले उठाएको छ। जस्तै यसमा एउटा संवाद हो, ताजा भात पो खानुहुन्न, ताजा भात खानेहरू हामीभन्दा बढी बिरामी हुन्छन् भनेर त्यहाँ एक प्रकारले यो गरिबहरू चाहिँ अब स्कुल जान, गरिबको बच्चाहरू स्कुल जान नपाएर चाहिँ बासी भात अथवा खान नपाएर चाहिँ बासी भातमै हुर्किएको हुनाले चाहिँ यो उनीहरूको सोच चाहिँ के हो भने ताजा भातले नै हाम्रो जीवन धानिरहेको छ होइन, सरी बासी भातले जीवन धानिरहेको छ, ताजा भात खाने जति चाहिँ बिरामी हुन्छन् भन्ने एउटा आशय एउटा व्यङ्ग्यात्मक रूपमा पनि देखाइएको छ। किनभनेदेखि उनले त्यहाँ अब उसले पछि फेरि के भन्छ भनेदेखि त्यही ताजा खाएर त अनि हस्पिटलमा चाहिँ धनीहरूको चाहिँ घुइँचो लाग्छ भन्ने खालको त्यहाँ देखाइएको छ। अब हुन पनि कस्तो छ भनेदेखि अहिले यो जुन शुद्धताको कुरा छ होइन, खानेकुरामा शुद्धताको कुरा छ, अहिले मलाई पनि कस्तो लाग्छ भनेदेखि अहिले हाम्रो बच्चा बुच्चीहरू, हाम्रो छोराछोरीहरू यिनीहरू जङ्क फुड खाँदा खाँदा अथवा सहरको परिवेशमा हुर्केर बढेको हुनाले यिनीहरू त्यताप्रति आकर्षित भएको हुनाले उनीहरूलाई चाहिँ यो शुद्ध खानेकुरा खायो भनेदेखि पचाउन सक्दैनन् कि भन्ने खालको अलिकति आशय यो लघुकथाले पनि देखाउन खोजेको छ। किनभनेदेखि जस्तो भनौँ न, मेरो बच्चा बुच्चीलाई चाहिँ अब गाउँघरमा चाहिँ लगेर चाहिँ शुद्ध गाई भैँसीको दुध दियो भनेदेखि उनीहरूले पचाउन सक्दैनन् जस्तो लाग्छ मलाई, मेरो आफ्नो चाहिँ सोच त्यस्तो लाग्छ। किनभने उनीहरूले यहाँ रिफाइन गरेको दुधहरू खाँदा खाँदा, यहाँ रिफाइन गरेको घिउहरू खाँदा खाँदा तिनीहरू त्यो अवस्थामा पुगेका छन् जसले गर्दाखेरि चाहिँ शुद्ध खायो भनेदेखि उनीहरूले नपचाउने हुन् कि भन्ने आशंकाहरू रहेछ। यही आशंका चाहिँ यहाँ के भने शुद्धता खायो भनेदेखि बरु बिरामी हुन्छ, अशुद्ध खायो भनेदेखि चाहिँ बरु तागतिलो हुन्छ भन्ने खालको आशय यहाँ अलिकति व्यङ्ग्यात्मक रूपमा पनि अलिकति प्रस्तुत गर्नुभएको देखिन्छ। अब मैले यहाँ अलिकति यो जुन यो कथामा अलिकति गरिबीको परिवेश पनि भएको हुनाले यसमा अलिकति मैले तथ्याङ्क अलिकति खोजेँ, किनभने अलिकति म चाहिँ यो तथ्याङ्क चाहिँ मलाई एकदम रमाइलो लाग्छ खोज्नलाई होइन। यसमा चाहिँ के छ भने यो नेपाल जीवनस्तर सर्वेक्षण 79-80 को अनुसार चाहिँ 79-80 अनुसार चाहिँ अझै पनि देशमा चाहिँ 20.27% जनसङ्ख्या चाहिँ गरिबीको रेखामुनि रहेको चाहिँ देखाइएको छ। यसको मतलब झन्डै झन्डै 58,63,000 जनसङ्ख्या होइन गरिबीको रेखामुनि रहेको देखाइएको छ। अब प्रदेशगत जनसङ्ख्याको आधारमा हेर्दाखेरि सुदूरपश्चिममा चाहिँ बढी 34.16%, कर्णालीमा 26.69, त्यस्तै लुम्बिनीमा 24.35, मधेसमा 22.53, कोशीमा 17.19, बागमतीमा 12.59 र गण्डकीमा चाहिँ कम्ती रहेछ 11.88 गरिबीको रेखामुनि रहेछ। अब यो गरिबीको आधार के त भन्दाखेरि यो चाहिँ प्रति वर्ष प्रति व्यक्ति 72,908 रुपियाँभन्दा कम खर्च गर्नेलाई चाहिँ एउटा आधार मानेको रहेछ होइन। वर्षमा चाहिँ 72,908 भन्दा कम रुपियाँभन्दा कम खर्च गर्ने जुन आधार गरेको रहेछ, अर्थात् भनौँ प्रतिदिन चाहिँ 200 रुपियाँभन्दा पनि कम्ती खर्च गर्ने व्यक्तिलाई चाहिँ गरिबीको रेखामुनि राखेको आधारमा चाहिँ यो तथ्याङ्क राखेको रहेछ। अब त्यस्तै गरेर यो लघुकथाको शीर्षक भात भएको हुनाले भात सम्बन्धी एउटा मलाई रोचक यो प्रसङ्ग मलाई सम्झना भयो होइन। चिनमा यो हाम्रो जुन भात छ त्यहाँ पनि अब भात खान्छन् होइन, भातको साथसाथै अरू खानेकुराहरू पनि खान्छन्। उनीहरूको एउटा के धारणा रहेछ भने, एउटा रोचक मान्यता के रहेछ भनेदेखि त्यहाँ महिला अथवा विवाहित महिला भनौँ न, विवाहित महिलाले चाहिँ खाएको भाँडामा अथवा थालमा जति धेरै भात छाड्छन्, जति धेरै भातको सिता छाड्छन्, त्यति नै धेरै उनीहरूको श्रीमानहरूको अनुहारमा चाहिँ डन्डीफोर आउँछ भन्ने चाहिँ एउटा मान्यता रहेछ, जो मलाई अनौठो लाग्यो होइन, यो मैले पहिला पनि पढेको थिएँ होइन, ठ्याक्कै मलाई यो प्रसङ्ग आएको यो भातको कुरा आउँदाखेरि चाहिँ यहाँ मैले जोड्न चाहेँ।
रमाइलो।
त्यस्तै गरेर इन्डोनेसियामा पनि अर्को एउटा के छ भनेदेखि यो दुलै होइन अथवा आफ्नो अब छोरा बुहारी भित्राउनु पऱ्यो भनेदेखि पहिला बुहारीलाई चाहिँ खाना पकाउन लगाउँछन्, भात पकाउन लगाउँदो रहेछन्, चामलको परिकार बनाउन लगाउँदो रहेछन्। त्यो परिकार राम्रो बनायो भनेदेखि चाहिँ यो बुहारी चाहिँ एकदमै असल बुहारी, यसले चाहिँ गरी खान्छ भन्ने खालको चाहिँ छनौट गर्ने एउटा चाहिँ आधार पनि त्यो रहेछ। यो चाहिँ मैले यहाँ प्रसङ्ग जोड्न चाहिहालेँ। र अब लघुकथातिरै जाउँ। अब यो लघुकथाको शीर्षक उहाँले भात राख्नुभएको छ, निकै आकर्षक छ होइन, र लघुकथाको भाव अनुसार पनि रहेको छ, उठान पनि आकस्मिक छ यसको होइन। पात्रहरू चाहिँ अलिकति केही धेर छन्, तर अब कथाले मागे अनुसार उहाँले राख्नुभएको छ। त्यस्तै गरेर परिवेश पनि एकै स्थान एकै समयको देखाइएको छ। त्यस्तै गरेर समापन पनि अलिक आकस्मिक र व्यङ्ग्यात्मक रूपमा चाहिँ समापन रहेको छ। र यति भन्दै यो लघुकथा लेख्नुहुने हाम्रो कपिल लामिछानेज्यू र यो लघुकथा सुन्न सुनाउनु हुने हाम्रो लता केसीज्यू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पहिलो लघुकथाको परिचर्चा यहीँ बिट मार्न चाहन्छु। हस्, धन्यवाद म्याडम।
हस् सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग पछिल्लो समय जोडिनु हुने सायद सत्यजित सर हुनुहुन्छ, कार्यक्रममा स्वागत गर्छु, हार्दिक नमन अर्पण गर्दछु। एन्जल निलो हुनुहुन्छ, हार्दिक नमन सहित कार्यक्रममा स्वागत गर्दछु। यसै गरी हिक्मत बहादुर देउवा हुनुहुन्छ, हार्दिक नमन छ, कार्यक्रममा स्वागत छ। शान्ता तिमसिना हुनुहुन्छ, गौरी नेउपाने हुनुहुन्छ, प्रार्थना खनाल हुनुहुन्छ, रोशन पराजुली दाजु हुनुहुन्छ, सत्य म्याडम हुनुहुन्छ, किशोर पहाडी सर हुनुहुन्छ, आदरणीय व्यक्तित्व। यसै गरी धन्वन्तरी मिश्र सर हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई मैले एकमुष्ट नमन गरेँ, कार्यक्रममा स्वागत गरेँ भन्दै अब हामी दोस्रो लघुकथातर्फ लागौँ होला सर।
हजुर, हस्, हुन्छ, सुरु गरौँ।
हजुर, आजको दोस्रो लघुकथा रहेको छ उमानाथ दाहालको रोजाइमा रहेको लघुकथा बीजारोपण। लघुकथाकार हुनुहुन्छ नन्दलाल आचार्य, उहाँ चाहिँ गाईघाटबाट हुनुहुन्छ। लघुकथा बीजारोपण यसरी सुरु हुन्छ। बुवा, विज्ञानले त सबै प्रश्नको उत्तर दिन्छ भने उज्यालो किन अन्धकारमै जन्मन्छ? आरबले अचानक सोध्यो। बुवा हेर्दै थिए आँगनको कुनामा पलाएको सानो बिरुवा। मुस्कुराएर भने, किनकि तिमी जस्तै बिउ पनि माटोको अन्ध्यारो गर्भबाट टुसाउँछ छोरा, उज्यालोमा पुग्न अन्धकार चिर्नै पर्छ। तर कतिपय बिउ त माटोमै कुहिन्छन् होइन? आरबले झस्किँदै भन्यो। हो, जुन मिहिनेत गर्दैन त्यो उठ्नै सक्दैन, तर जुन आशा र धैर्यले बढ्न खोज्छ त्यसले बोट बन्ने बाटो पाउँछ। बुवाले मुस्कुराउँदै बिरुवा सुमसुमाए। प्रसिद्ध वैज्ञानिक बन्ने सपना बोकेको आरबले आफ्नै आविष्कारबाट उज्यालो नपुगेका गाउँहरूमा विद्युत पुर्याएर उज्यालो मान्छे बन्ने अठोट गर्यो। उत्साहले भन्यो, विज्ञान मात्र होइन, जीवन पनि अँध्यारोबाट उज्यालोतिर जाने यात्रा हो। लघुकथा सकिएको छ। छोटो मिठो लघुकथाको लागि लघुकथा रोज्नुहुने उमानाथ दाहाल सर साथै लघुकथाकार नन्दलाल आचार्य सर दुवैप्रति हार्दिक हार्दिक धन्यवाद भन्दै अब मैले सरलाई समीक्षाको लागि अनुरोध गरेँ।
हजुर, हस्, धेरै धेरै धन्यवाद म्याडम। यो दोस्रो लघुकथा पनि बीजारोपण, यो पनि वाचन भइसकेको छ, जसलाई चाहिँ प्रेषित गर्नुभएको थियो नन्दलाल आचार्यज्यूले र यो लघुकथा सुन्न अनुरोध गर्नुभएको थियो उमानाथ दाहालज्यूले। र नन्दलाल आचार्यज्यूको बारेमा भन्नुपर्दा उहाँ लघुकथा प्रतिष्ठान नेपालको व्यवस्थापक, एक कुशल लघुकथाकार, उहाँ शैक्षिक पेसामा आबद्ध हुनुहुन्थ्यो। मसँग मैले एकचोटि भेट गर्ने मौका पाएको थिएँ र निकै सशक्त कलम चलेको छ उहाँको लघुकथामा। लघुकथाको लागि चाहिँ एकदम मरिमेट्ने, लागि पर्ने, दिनरात खटिएर रहनुभएको छ र निकै गहिरिएर गहन खालको सशक्त लघुकथाहरू उहाँ लेख्नुहुन्छ। उहाँको एउटा लघुकथा सङ्ग्रह लौरो प्रकाशित छ। सायद अब उहाँको जुन तीव्रता छ, लघुकथा लेख्ने जुन तीव्रता छ, त्यसको अनुसार चाहिँ सायद चाँडै नै दोस्रो कृति पनि आउँछ भन्ने मलाई लागेको छ। र केही समय अगाडि मैले उहाँको एउटा छाया भन्ने शीर्षकको लघुकथा र त्योभन्दा अगाडि पनि हाम्रो लघुकथा शीर्षकको लघुकथा परिचर्चा गर्ने मौका पाएको थिएँ। आज बीजारोपण परेको छ र यो लघुकथाले चाहिँ के देखाउँछ भने धैर्यता र निरन्तरता अथवा आत्मविश्वास, दृढ सङ्कल्प, यो शक्ति नै जीवन, यिनीहरू शक्ति नै जीवनको चाहिँ सफलताको कडी हो। इमान्दारिता, लगनशीलताले नै हरेक मान्छे सफल हुन्छ भन्ने कुरो चाहिँ यो कथाले चाहिँ निकै राम्ररी उठाएको छ। अब अँध्यारोमा खोज्दाखेरि निराशा, कुण्ठा, वितृष्णा, होइन, कटुता, हताश, असफलता मात्र हात लाग्छ। उज्यालोमा चाहिँ के हुन्छ भने शान्ति, शक्ति, सफलता पाइन्छ भन्ने खालको कुरा आशय पनि यो लघुकथाले देखाएको छ। लघुकथामा बा र छोराको बिचमा संवाद रहेको छ, होइन। छोराको जिज्ञासालाई चाहिँ बाले चाहिँ उदाहरणसहित जीवनलाई कसरी लक्ष्यमा पुर्याउन सकिन्छ अथवा आफ्नो उद्देश्य, आफ्नो सोच, आफ्नो चाहनालाई चाहिँ दृढ विश्वासको साथ लगनशील भएर धैर्यताको साथ चाहिँ पुरा गर्न सकिन्छ अथवा सफलता हात पार्न सकिन्छ भन्ने बाले चाहिँ छोरालाई एउटा शिक्षा दिएको चाहिँ यो लघुकथामा रहेको छ। लघुकथाको एउटा यहाँ संवाद रहेको छ। सुरुमै यहाँ संवादबाट उठाउनु भएको छ। बुबा विज्ञानले त सबै प्रश्नको उत्तर दिन्छ भने उज्यालो किन अँध्यारोमै जन्मिन्छ भन्ने यहाँ छ। यहाँ जुन सुरुको संवाद छ यहाँनिर चाहिँ उज्यालो किन अँध्यारोमै जन्मिन्छ भन्ने यसले चाहिँ एउटा के भन्न खोजेको छ भनेदेखि अहिलेसम्म जे जति विद्वान अथवा वैज्ञानिकहरू जन्मिएका छन् ती प्राय सबै गरिबी अथवा अभावको परिवेशमा जन्मिएको थिए, होइन। पछि उनीहरूले चाहिँ सफलता प्राप्त गरे भन्ने आशय रहेको चाहिँ मेरो ठम्याइ छ। र यसमा यो जुन यही संवादमा जुन उहाँले भन्नुभएको छ विज्ञानले त सबै प्रश्नको उत्तर दिन्छ भनेर भन्नुभएको छ, यसमा चाहिँ विज्ञानले सबै प्रश्नको भन्दा पनि प्राय प्रश्नको भनेर उहाँले राख्नुभएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई चाहिँ यहाँ लागेको छ। किनभने सबै प्रश्नको उत्तर चाहिँ विज्ञानले पक्कै पनि दिँदैन। जस्तो उदाहरणको लागि विज्ञानले एउटा के प्रमाणित गरेको छ भनेदेखि मान्छे भित्र आत्मा हुन्छ र मरेपछि त्यो आत्मा चाहिँ जान्छ, तर कहाँ जान्छ भन्ने प्रश्नको उत्तर चाहिँ अहिलेसम्म विज्ञानले चाहिँ पत्ता लगाउन सकेको छैन। आत्मा चाहिँ हुन्छ भनेर पत्ता लगाइसक्यो, होइन, उनीहरूले परीक्षण गरेर पत्ता लगाइसक्यो, तर त्यो आत्मा कहाँ जान्छ, कसरी रहन्छ भन्ने कुरो चाहिँ अहिलेसम्म पत्ता लगाएको छैन। त्यस कारणले सबै प्रश्नको उत्तर भन्दा पनि प्राय प्रश्नको उत्तर दिन्छ भनेर उहाँले राख्नुभयो भनेदेखि अझ राम्रो हुन्थ्यो भन्ने मलाई लागेको थियो। र अब जीवन पनि अँध्यारोबाट उज्यालोतिर जाने हो, जाने यात्रा हो भन्ने जुन एउटा सन्देश को साथ चाहिँ यो लघुकथालाई उहाँले समाप्त गर्नुभएको छ। शीर्षक उहाँले बीजारोपण राख्नुभएको छ। शीर्षक निकै आकर्षक छ, कथाको भाव अनुसार पनि छ, उठान पनि आकस्मिकै देखिन्छ। अनि उहाँले चाहिँ अब बुबा विज्ञानले सबै प्रश्नको उत्तर दिन्छ, उज्यालो किन अँध्यारोमै जन्मिन्छ भनेर संवादबाट चाहिँ साँच्चै शोचनीय अवस्था चाहिँ पाठकलाई चाहिँ बनाउन सफल रहेको छ। किनभने उज्यालो किन अँध्यारोमै जन्मिन्छ त भन्ने एउटा शोचनीय अवस्था चाहिँ पाठकलाई दिन्छ। त्यस कारणले यो आकस्मिक रूपमा आएको छ उठान। पात्र पनि अब दुईजना मात्रै बा छोरा मात्रै देखाउनु भएको छ, परिवेश पनि एकै रहेको छ। समापनमा चाहिँ निकै गहन सन्देश दिएको छ, तर अप्रत्याशित समापनको चाहिँ अभाव मैले पाएको छु यसमा। जुन अब लघुकथामा हुने एकदमै झर्केदार, अलिकति विपरीत धारमा हुनुपर्ने समापन को हामीले आवश्यकता ठान्छौँ, होइन, त्यो चाहिँ नरहेको जस्तो मलाई लागेको छ। र कता कता यो लघुकथा भन्दा पनि बालकथातिर ढल्क्यो कि भन्ने खालको अलिकति शङ्का गर्ने अवस्था पनि रहेको छ। यो समापन चाहिँ अलिकति झर्केदार, अलिकति अप्रत्याशित रूपमा जुन हामीले पाठकले सोचेको भन्दा फरक धारमा आयो भनेदेखि यो लघुकथा चाहिँ निकै सशक्त हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको छ। र यति भन्दै यो सुन्दर यो सन्देशमूलक लघुकथा लेख्नुहुने हाम्रो नन्दलाल आचार्यज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो लघुकथा सुन्न सुनाउन अनुरोध गर्नुहुने उमानाथ दाहालज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो दोस्रो लघुकथाको परिचर्चा पनि यहीँ बिच मार्न चाहेँ। हस्, धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग पछिल्लो समय मैले यहाँ कुसुमाकर शर्मा सरलाई देखेको छु, कार्यक्रममा स्वागत गर्दछु, हार्दिक नमन गर्दछु। प्रभादेवी पौडेल म्यामलाई देखेको छु, हार्दिक नमन छ, कार्यक्रममा स्वागत छ। यसै गरी राजकुमार राज भण्डारी सरलाई देखेको छु, हार्दिक नमनसहित कार्यक्रममा स्वागत गर्दछु। मैले कति धेरै नामहरू देखिनँ होला, आज छुट्याएँ होला, नदेखेका छुटेकाहरू सम्पूर्णलाई पनि मैले हार्दिक नमनसहित कार्यक्रममा स्वागत गरेको छु।
कमेन्टहरू म पछि पढ्ने नै छु, प्रतिक्रियाहरू अहिले देखेको छैन, पछि अफलाइन भएपछि पढ्ने छु भन्दै अब तेस्रो लघुकथातर्फ लाग्ने हो कि सर? केही महत्त्वपूर्ण प्रतिक्रिया छन् भने सरले सहयोग गर्नुहुन्छ कि?
यसमा लता दिजूको आत्मा मात्र होइन मान्छेको मनको बारेमा पनि विज्ञान मौन छ भनेर प्रतिक्रिया लेख्नुभएको छ। अरूको उपस्थिति जनाएर नमन मात्रै गर्नुभएको छ। हाम्रो राजकुमार राजभण्डारी सरको पनि उपस्थिति रहेको छ। हाम्रो मदन पोखरेल सरको चाहिँ घुम्या घुमे भयो भनेर लेख्नुभएको छ, नेटले समस्या दिएको रहेछ।
नेटको
प्रतिक्रिया हेरेर नहाँस्नुहोस् है समीक्षकज्यू भनेर विश्लेषण गर्न बिर्सिनु होला भनेर लेख्नुभएको छ इन्दिरा चापागाईज्यूले। अब यो हँसाउन थाल्नु भने त हाँस्नु परिहाल्छ, विश्लेषण तर त्यो हाँस्दा हाँस्दै पनि विश्लेषण गरिन्छ, त्यो चाहिँ बिर्सिँदैन, किनभने त्यसैको लागि उपस्थित भएको हौँ हामी, त्यो चाहिँ बिर्सिँदैन।
हजुर हजुर
कपिल सरको सुन्दर लघुकथाको सीता म्यामको मिठो वाचन, मनिष सरको सटिक समीक्षा भनेर लक्ष्मण ग्यावालीज्यूले प्रतिक्रिया लेख्नुभएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर प्रार्थना खनाल ज्यूको पनि उपस्थिति रहेछ, हार्दिक नमन भनेर। ठाउँ अनुसारको संस्कार भनेर रोशन पराजुलीज्यूले प्रतिक्रिया दिनुभएको छ, त्यो अघिल्लो लघुकथाको बारेमा उहाँले सायद बताउनु भएको। त्यस्तै गरेर सत्य अधिकारीज्यूको पनि उपस्थिति रहेछ, हार्दिक स्वागत तथा नमन भन्नुभएको छ, यहाँलाई पनि स्वागत र नमन छ। यस्तै प्रतिक्रिया अरू त अब सबै माथि माथि शान्ता तिमसिनाज्यूको पनि उपस्थिति रहेछ। ठिकै छ, प्रतिक्रिया मेरोमा पनि सरे सबै गर्दो रहेछ।
हस् सर, हस्, हुन्छ, पछि पढ्नु।
अनि हाम्रो भरत पुरीज्यूको पनि लिसनिङ फ्रम न्युयोर्क सलाम भनेर उपस्थिति जनाउनु भएको छ, उहाँलाई पनि स्वागत तथा नमन गर्न चाहन्छु। हजुर, अब सुरु गरौँ होला, तेस्रोमा जाउँ होला।
हुन्छ सर। अब आजको तेस्रो लघुकथा रहेको छ शान्ता तिमसिना म्याडमको रोजाइमा रहेको लघुकथा, लघुकथा अन्तर्ध्वनि। लघुकथाकार हुनुहुन्छ लता केसी दिज्यू, तिनकुने काठमाडौँबाट हुनुहुन्छ उहाँ। लघुकथा अन्तर्ध्वनि यसरी सुरु हुन्छ। तिमी शक्तिशाली कि म? अप्रत्याशित आवाज उसको कानमा ठोकियो। उत्तर दिनको सट्टा उसले प्रति प्रश्न गर्यो, तिमी को हौ? सन्की पारामा उत्तर आयो, अरे मलाई चिनेनौ? म विज्ञान र प्रविधि हुँ। संसार जित्ने म एक्लो बृहस्पति हुँ। आज विश्व मेरो शक्तिमा टिकेको छ। उसले तर्क गर्यो, चेतनशील र विवेकशील प्राणी मानव भन्दा तिमी कसरी ठुलो भयौ? हाँसोको अट्टहासभित्र आवाज भन्कियो, मैले चाहे भने संसारका हर सुख सुविधा र सहजता प्रदान गरेर तिम्रो जीवनलाई स्वर्गवासी बनाउन सक्छु। मलाई जिस्कायो भने पलभरमै तिम्रा शान र सभ्यता सबै निमिट्यान्न पार्न सक्छु। ऊ झसङ्ग भएर बिउज्यो, आँखा मिच्यो, घडी हेऱ्यो, रातको 2 बजेको रहेछ। हैट कस्तो हैट सपना पो रहेछ भन्दै फेरि निदाउने प्रयत्न गर्दै थियो। उसको मस्तिष्कभरि एकनासले कुरा खेलिरह्यो। आखिर ऊ पनि त मानिसकै चेतनाको उपज न हो। लघुकथा सकिएको छ। लघुकथा अन्तर्ध्वनिको लागि लघुकथाकार लता केसी दिज्यू, साथै लघुकथा रोज्नुहुने शान्ता तिमसिना म्याडम दुवैजनाप्रति हार्दिक धन्यवाद भन्दै फेरि पनि मैले सरलाई समीक्षाको लागि अनुरोध गरेँ।
हस्, धेरै धेरै धन्यवाद म्याडम। र एकचोटि पुनः सम्पूर्णलाई स्वागत तथा नमन गर्न चाहन्छु। र आजको तेस्रो लघुकथा अन्तर्ध्वनि शीर्षकको लता केसी दिज्यूले प्रेषित गर्नुभएको र यो चाहिँ हाम्रो शान्ता तिमसिनाज्यूको रोजाइमा रहेको थियो।
अन्तर्ध्वनि।
र अब लता केसी दिज्यूको बारेमा अब के भन्नु, अब सबैलाई थाहा भएकै कुरो हो, तैपनि दुई चार शब्द भन्नै पर्छ। लघुकथा क्षेत्रमा एकदम चिरपरिचित नाम, लघुकथा हाम्रो लघुकथा केन्द्रको संस्थापक, लघुकथा गानको रचयिता, त्यस्तै गरेर अझ ह्याट्रिक गर्ने होइन पहिलो महिला, लघुकथा कृतिमा ह्याट्रिक गर्ने पहिलो महिला, उहाँको चोरदेखि मृत्युसम्म, दृश्य, सफलता जस्ता तिनवटा कृतिहरू उहाँको आइसकेको छ। र योभन्दा अगाडि पनि बाध्यता, पीडा, परामर्श जस्ता लघुकथा त्यो शीर्षकका लघुकथाहरू मैले परिचर्चा गर्न पाएको थिएँ र आज अन्तर्ध्वनि मेरै पल्टामा परेको छ। र यो लघुकथाले चाहिँ विज्ञानको अथवा प्रविधिको विकास सँगसँगै त्यसले निम्त्याउने विनाशको कुरालाई पनि एकातिर उठाएको छ भनेदेखि साथसाथै यसले अर्को कुरो के पनि छ देखाएको छ भने चेतनशील र विवेकशील प्राणी मानव ठुलो कि विज्ञान प्रविधि ठुलो भन्ने एउटा गहन प्रश्नको उत्तर पनि यो लघुकथाले खोजेको देखिन्छ।
हजुर।
जुन यहाँ लघुकथामा रहेको जुन समाज छ, मैले चाहेँ भने हर सुख सुविधा सहजता प्रदान गरेर तिम्रो जीवनलाई स्वर्गसरी बनाउन सक्छु, मलाई जिस्कायो भने पलभरमै तिम्रा शान सभ्यता सबै निमिट्यान्न पार्न सक्छु भन्ने जुन यहाँ छ, यो वाक्यले चाहिँ विज्ञान अथवा प्रविधिले हाम्रो जीवनमा सहजता ल्याएको देखाउँछ एकातिर।
हजुर।
जस्तो यातायातकै कुरा गरौँ, हिजोको दिनमा हामीलाई एक ठाउँबाट अर्को ठाउँमा जानलाई चाहिँ निकै असहज हुन्थ्यो। अब भनौँ घोडाको सहयोग लिनु पर्थ्यो अथवा गोरु गाडाहरूको सहयोग लिनु पर्थ्यो। औषधि उपचारकै कुरा गर्दाखेरि हिजोको दिनमा चाहिँ औषधिहरूको चाहिँ अभाव रहेको थियो, अहिले चाहिँ धेरै फड्को मारेको छ होइन। त्यस्तै गरेर अहिले अब प्रविधिकै कुरा गर्दाखेरि कम्प्युटर अथवा सामाजिक सञ्जालले एउटा सबैलाई चाहिँ एकदमै नजिकै लिएर आएको छ। यसै प्रसङ्गमा एउटा मैले कुरा यहाँ जोड्न चाहेँ, हामी सबैले क्यालकुलेटर प्रयोग गर्छौँ, तर यो कसरी बन्यो भन्ने कुरो चाहिँ सायद थाहा नहोला। यो क्यालकुलेटर कसले बनाएर किन बनाएको थियो, बनाउनु पर्ने कारण के हो भन्ने कुरो चाहिँ यो सायद थाहा नहोला। त्यसै कारण म अलिकति यहाँ जोड्न चाहेँ, यो क्यालकुलेटर ब्लेस पास्कलले बनाएको हुन्। यो चाहिँ उनले किन बनाउनु पर्यो भनेदेखि उनको बुबा चाहिँ सरकारी अफिसर, सरकारी अधिकृत थिए होइन। उनको काम चाहिँ खजान्ची जस्तो भनौँ, त्यस बेलाको खजान्ची जस्तो चाहिँ यो 1642मा, सायद 1642मा बनाएको हो यो पहिलोचोटि क्यालकुलेटर 1642 हो। र त्यो उनको बुवा चाहिँ अब खजान्ची अथवा लेखापाल भनौँ, अहिलेको समयमा लेखापाल भनौँ, लेखापाल भएको हुनाले जहिले पनि हिसाब गर्दाखेरि राति घर एकदमै अबेर आउने, राति 2 बजे 3 बजे आउने, अनि फेरि बिहान चाहिँ 6-7 बजे नै हिँड्नुपर्ने अवस्थाबाट चाहिँ उनले एकदमै चिन्तित भएर उनले चाहिँ आफ्नो बुवाको लागि चाहिँ सहज होस् भनेर चाहिँ उनले पहिलोचोटि चाहिँ क्यालकुलेटर बनाएको थिए, जुन क्यालकुलेटरले चाहिँ यो जोड्ने र घटाउने मात्रै काम गर्थ्यो। पछि चाहिँ अर्को एकजना वैज्ञानिक, मैले अलिक यहाँ के स्टेफेन समथिङ के स्टेफेन भन्ने वैज्ञानिक थिए, मैले नाम यहाँ बिर्सेँ, तिनले चाहिँ गुणन भाग र यो स्क्वायर रुट होइन, वर्गमूल सम्बन्धी हिसाब पनि बनाउने खालको त्यो अलिकति विकसित गरेको थियो पछि। र यो चाहिँ पहिलो जना। त्यस्तै गरेर अर्को एउटा प्रसङ्ग पनि जोड्न चाहेँ होइन, जस्तो परमाणु बमको आविष्कार हुँदाखेरि चाहिँ यो वैज्ञानिक आइन्स्टाइनले चाहिँ एकदमै खुसीले उफ्रेको थिए, ओहो मैले एकदमै ठुलो आविष्कार गरेको भनेर उफ्रेको थिएँ। तर उनले कहिले पनि सोचेको थिएन कि उनकै आविष्कारले चाहिँ हिरोसीमा र नागासाकीमा त्यो विनाश होला भनेर होइन। अगस्त 6, 1945 र त्यस्तै अगस्त 9मा लिटल बोय र फ्याटम्यान भन्ने दुईवटा बमले चाहिँ दुइटै सहरलाई चाहिँ एकदमै तहस नहस, त्यहाँ चाहिँ अधिकांश मानव लगायत जीवजन्तुहरू मारिए भने वातावरणमा पनि रेडियो एक्टिभको कणको फैलावटले चाहिँ झन्डै 1.5 लाख मानिसको मृत्यु भएको थियो। मृत्यु मात्रै होइन, कयौँ दशकसम्म पनि त्यहाँ अपाङ्ग बच्चाहरू जन्मिएको थिए होइन। त्यस्तो विनाशकारी पनि निम्ताएको थियो। त्यस्तै गरेर अहिलेकै हाम्रो अब वरपरको परिवेशहरू होइन, सवारी दुर्घटना, सामाजिक सञ्जालको दुरुपयोग, यी सबै दुरुपयोगले चाहिँ मानव समाजलाई चाहिँ विचलित पनि बनाएको छ र सामाजिक सद्भाव पनि बिथोलेको छ। अथवा विज्ञान अथवा प्रविधिलाई चाहिँ दुरुपयोग गर्यो भने यसले चाहिँ विनाश अथवा यो चाहिँ विनाशको अर्को रूप पनि हो है भनेर हामीले मान्न सक्छौँ। अब घर, कार्यालय, कारखाना होइन मा चाहिँ अहिले चाहिँ अब मानिसले भन्दा छिटो राम्रो गुणस्तरीय काम गर्ने रोबोटको आविष्कार पनि भइसक्यो होइन, त्यसको प्रयोग पनि हुन थालिसक्यो, जसले गर्दा उत्पादन होइन, उत्पादित सामानहरू चाहिँ सुपथ मूल्यमा पाउने, एकदम छिटो उत्पादन पनि हुने, एकातिर राम्रो पक्ष पनि छ भने अर्कोतिर के छ भने मानिसको दैनिक रोजीरोटीमा रोजीरोटी पनि छिनेको छ। यस्तो रोबोटहरूको प्रयोगले गर्दाखेरि रोजीरोटीहरू पनि छिनेको छ। अब त कस्तो लाग्छ भनेदेखि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यो प्रविधि यस्तो विकसित भइसक्यो, यति फड्को मारिसक्यो कि अब मानवले छोराछोरी जन्माउने, तिनीहरूको हेरविचार गर्ने, पढाउने यस्ता कामबाट चाहिँ चाँडै नै अब छुटकारा पाउँछन् कि जस्तो लाग्न थालिसक्यो। छोरा चाहियो अथवा छोरी चाहियो भनेर कम्प्युटरको प्रयोगशालामा गयो, अर्डर गरेर लिएर आयो होइन। यसरी विज्ञानले चाहिँ दिनका दिन चमत्कार गर्दै जाने हो भनेदेखि यो विश्वमा चाहिँ मानव पनि नक्कली अथवा सक्कली के हो भनेर छुट्याउन नसकिने अवस्था आउन सक्छ, अथवा त्यसको दुरुपयोग भयो भनेदेखि त्यो अवस्था पनि आउन सक्छ भनेर मैले यहाँ जोड्न चाहेँ। यो कथा पनि त्यस्तै त्यस्तै परिदृश्यमा चाहिँ बाँधेर चाहिँ यो लघुकथालाई सिर्जना गरेको छ। लघुकथामा चाहिँ अब एकजना व्यक्तिले चाहिँ उसलाई चाहिँ आवाज आउँछ होइन, तिमी शक्तिशाली कि म शक्तिशाली भन्ने आवाज आउँछ। अनि त्यो आवाज आउँदाखेरि चाहिँ अब को हो तिमी, किन भनेर भनेपछि म प्रविधि हुँ भन्ने खालको चाहिँ त्यहाँ कुरा भएको छ। प्रविधि र त्यो व्यक्तिको चाहिँ दुईजनाको संवादबाट चाहिँ लघुकथा अगाडि बढेको छ। र लघुकथाको अन्तिममा चाहिँ आखिर ऊ पनि त मानिसकै चेतनाको उपज न हो भन्ने एउटा जुन संवाद छ, यो संवादले चाहिँ यो लघुकथालाई एकदम रहस्यमा राखेको छ होइन। भनेपछि त्यो मानिस पनि उसले चाहिँ आखिर ऊ पनि त मानिसकै चेतनाको उपज न हो भनेर जुन राखेको छ होइन, त्यसले चाहिँ अब त्यो व्यक्ति पनि कतै यही प्रविधिबाट जन्मेको त होइन भन्ने खालको प्रश्न चाहिँ यहाँ चाहिँ रहेको जस्तो मैले चाहिँ ठानेको छु। जे होस्, लघुकथा यो सैद्धान्तिक दृष्टिकोणले पनि निकै मिलेको छ, शीर्षक पनि राम्रो छ, उठान पनि आकस्मिक रूपमा आएको छ, विकास भागमा पनि द्वन्द्व सिर्जना गर्नुभएको छ, पात्रहरू पनि कम्ती छन् र समापनमा पनि अप्रत्याशित रूपमा आएको छ। त्यस कारण यो लघुकथा चाहिँ निकै सशक्त रहेको चाहिँ मैले मेरो ठम्याइरहेको छ। र यति भन्दै यो तेस्रो लघुकथा प्रेषित गर्नुहुने हाम्रो लता केसी दिज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै लघुकथा सुन्न सुनाउन अनुरोध गर्नुहुने शान्ता तिम्सिनाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै यो तेस्रो लघुकथाको परिचर्चा पनि यहीँ बिट मार्न चाहेँ। हस्, धन्यवाद।
हस् हजुरलाई धेरै धेरै धन्यवाद। अब हामीले तीनवटा लघुकथा वाचन र लघुकथाको समीक्षा सकिसकेको छ। हामीसँग पछिल्लो समय आउनुभएको छ उमानाथ दाहाल सर सायद अहिले आउनुभएको हो कि, इन्दिरा ढकाल हुनुहुन्छ, यसै गरी विष्णु थापा, कल्पना भण्डारी कटेल, शान्ता शाक्य, शारदा काफ्ले ओझा, यसै गरी ध्रुव पोखरेल, कमला बगाले। मैले यति नै देखेँ। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा स्वागत गरेँ, हार्दिक नमन अर्पण गरेँ। हामीले वाचन भने सकिसकेका छौँ, यहाँहरूले रेकर्ड सुन्न सक्नुहुनेछ पछि भने। मनिष सरलाई केही विशेष भन्न मन लागेको चिज छ भने भन्ने अनुरोध गरेँ।
हजुर, म यहाँ अलिकति प्रतिक्रिया पढिहालौँ कि अलिकति हामीसँग समय छ, त्यस कारण अलिकति प्रतिक्रिया पढिहालौँ कि भनेर यहाँ पढ्न म प्रतिक्रिया माथि माथि सरेको हुनाले हाम्रो समीक्षा दमदार छ भनेर इन्दिरा चापागाईज्यूले भन्नुभएको छ।
ए हस्, हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। दमदार त के हुन्छ, अलिअलि यसो कनी कनी भनिरहेको छौँ। दमदार त हजुरकै हुन्छ जस्तो लाग्छ मलाई, निकै एकदम स्पष्ट रूपमा चाहिँ आउँछ, मेरो चाहिँ अलिकति कता कता लटपटिन्छ। त्यस्तै गरेर रचना शर्माज्यूले पुरा नारायणघाट चारेर आउँदा पनि लाइभ सकिएको रहेनछ, फेरि हेर्न पाएँ। ओहो, कहाँ छोड्नुभएको बिचमा, मैले कस्तो रमाइलो कुरा गरेको थिएँ, झन् त्यही चाहिँ छुटाउनु भएछ, ल घाटा लाग्यो भन्न चाहेँ उहाँलाई। यहाँ उहाँकै प्रतिक्रियामा चाहिँ छोडेर कतै जान नपाई भनेर हाम्रो मिसु श्रेष्ठज्यूको प्रतिक्रिया आएको छ। हाम्रो लता दिज्यूलाई बधाई एवं शुभकामना भनेर भरत पुरीज्यूले भन्नुभएको छ। उहाँ चाहिँ लता दिज्यूको चाहिँ एकदम बेस्ट फ्यान भनेर भन्नुभएको छ। त्यस्तै गरेर जाने परेर रि भनेर हाम्रो दोहोरी चलिरहेको रहेछ मिसु श्रेष्ठज्यू र रचना शर्माज्यूको।
हजुर हजुर
त्यस्तै गरेर मनिष सरको समीक्षा सुन्न आउँदा विश्व ब्रह्माण्डकै बारेमा जानकारी पाउने हामी भाग्यमानी हौँ कि जस्तो लाग्छ। ओहो, धेरै नफुर्काउनु हो, मैले त यसो जाने बुझेको कुराहरू मात्रै यसो बताइदिएको हो, किनभने प्रसङ्ग जोडेको मात्रै हो होइन।
हजुर हजुर, रमाइलो हुन्छ।
कथाको विषयवस्तु शीर्षकहरू आउँदाखेरि चाहिँ त्यो प्रसङ्ग कता कताबाट दिमागमा चाहिँ यसो झट्ट आइहाल्दो रहेछ, त्यही भएर जोड्न मात्रै चाहेको हो। त्यस्तै शान्त शाक्यज्यू हार्दिक नमन भनेर उपस्थिति जनाउनु भएको छ, उहाँलाई पनि स्वागत तथा नमन गर्न चाहन्छौँ। हार्दिक आभार प्रस्तोता समीक्षक र रोज्नुहुने त्रय पक्षलाई भनेर लता दिजूको कमेन्ट आएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यस्तो बेहोस लघुकथा धेरै सुन्दर सशक्त रूपमा थियो, हामीले पढ्न पायौँ, हामीले सुन्न पायौँ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजै सबै प्रस्तोताको आँखा कमजोर भयो जस्तो छ भनेर उहाँ रचना मेमको आएको छ। यो अब काठमाडौँमा चाहिँ टियर ग्यास फालेर होला अलिकति कमजोर भयो होला, आँखा पोलिरहेको छ। अब बाहिर चाहिँ के छ कुनै त्यो चाहिँ मैले बुझ्न सकिनँ। यहाँ चाहिँ टियर ग्यासले चाहिँ आँखा पोलिरहेको छ मलाई पनि, त्यही भएर अलिक कमजोर भयो कि जस्तो लागेको छ। प्रस्तोताको भन्नुपर्छ, ए प्रस्तोतालाई चाहिँ प्रविधिले टियर ग्यास फालेछ, ल त्यो चाहिँ जवाफ दिउँ उहाँले।
मेरो हजुर।
शारदा दाहाल भण्डारीज्यूले लु सबै छुटेछ, नमन गरे सबैलाई भनेर। ठिकै छ, केही छैन, हाम्रो फेरि पछि पनि हजुरले हेर्न सक्नुहुन्छ, सुरुबाटै हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर कार्यक्रम भव्य भयो, सर्जक वाचक र समीक्षक सबैलाई धन्यवाद भनेर इन्दिरा चापागाईँज्यूको कमेन्ट आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, उपस्थिति जनाइदिनु भयो, हामीलाई हौसला दिनुभयो, त्यसको लागि हामी आभारी छौँ। सबैलाई चस्माले खोजे जस्तो लाग्छ भनेर, पक्कै पनि यो चस्माले नै खोजे जस्तो लाग्छ, प्रविधिले पनि चस्मा लगा चस्मा लगा भने जस्तो छ, तर चस्मा लगाउँदाखेरि पनि कालो पर्दा आउँछ र बिजोग गरिदिन्छु। भरत सर ओम साईराम भनेर भरत सरलाई लता केसी दिजूले सन्देश दिनुभएको छ। यति नै प्रतिक्रिया रहेको छ र अब प्रतिक्रिया लगाउँ सके पनि हाम्रो कार्यक्रम पनि आज तिनटै लघुकथा जे होस् राम्रो खालको थियो। केही एउटा दुईवटा लघुकथामा चाहिँ अलिकति परिमार्जन गर्नुपर्ने हाम्रो मैले सुझाव राखेको थिएँ होइन।
हजुर।
र जे होस् आज हस्ती हस्तीकै लघुकथा क्षेत्रमा चाहिँ निकै नाम चलेको तिनैजनाको चाहिँ लघुकथा आज परेको थियो। मलाई पनि एकदम गजब लाग्यो आज चाहिँ जे होस् हस्ती हस्तीको पनि कहिलेकाहीँ चाहिँ मौका मिल्दो रहेछ भने चाहिँ म पनि दङ्ग भएको छु।
हजुर। हजुर।
र आजको कार्यक्रमबाट अब बिदा माग्नु पर्ला हजुर।
हस् सर, हुन्छ। काठमाडौँमा त अलिक तनाव छ, यसो सुरक्षित रहनु होला।
यहाँ इन्दिरा चापागाईज्यूको मेरो प्रतिक्रिया छुट्यो भनेर भन्नुभएको छ। यो प्रतिक्रिया चाहिँ यो तलमाथि जाँदो रहेछ अनि पढ्दा पढ्दै माथि सर्यो होला।
हजुर।
म फेरि पछि पढेर चाहिँ पक्कै पनि त्यसको जवाफ दिने छु भन्ने चाहिँ म भन्छु।
हस्
हजुर हस्, आजको कार्यक्रममा उपस्थिति जनाएर हाम्रो हौसला दिनुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। र यति भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, शुभरात्रि, जय लघुकथा।
हस्। मनिष सर बिदा भइसक्नु भएको छ। हामी माझबाट तीनवटै लघुकथाको लघु समीक्षा गरिसकेर उहाँ बाहिरिनु भएको छ। मैले भने आज कसैको पनि प्रतिक्रिया पढ्न सकिनँ, उपस्थिति मात्र देखेँ। म पछि पढ्नेछु भनेर हजुरहरूलाई जानकारी गराइरहेकी छु, पढ्ने पनि छु। यसबाहेक आज रोजाइको लघुकथाको सूचना प्रकाशन भइसकेपछि आएका चारवटा लघुकथाहरूमध्ये तीनवटा वाचन भएका छन्, एउटा लघुकथा वाचन हुन सकेको छैन। खासमा त्यो लघुकथा वाचन हुन नसक्नु अथवा हामीले लघुकथा रोज्दाखेरि सकेसम्म आफ्नो नरोजौँ अरूको रोजौँ भन्दै आएका छौँ। अझ सकेसम्म नयाँ पुराना मिलाएर रोजौँ, अझ मानक लघुकथाहरू हामी जुन लघुकथाबाट चाहिँ सिकारुहरूले लघुकथा कस्तो हुन्छ, कसरी लेख्न सकिँदो रहेछ, के के विशेषताहरू हुनुपर्छ भन्ने कुराहरू बुझ्न सक्ने लघुकथाहरू रोज्ने गरौँ भन्ने हामीले पटक पटक भन्दै आएका छौँ। त्यसैले यहाँ प्रहलाद दवाडी शर्माले आफ्नै लघुकथा राख्नुभएको थियो। उहाँलाई सायद उहाँ नयाँ हुनुहुन्छ, उहाँलाई अगाडि नै लता केसी दिज्यूले जानकारी गराइसक्नु भएको छ। मैले पुनः जानकारी गराएँ। लघुकथा रोज्दा हामीले आफ्नो होइन अरूको रोजौँ भन्ने कुरा मैले यहाँ जाहेर गर्न चाहेँ। यति भन्दै अब आजका लघुकथाहरूलाई समर्थन स्वरूप एक एक लाइक गर्नुहुने आदरणीय व्यक्तित्वहरू हुनुहुन्थ्यो प्रेम पुन मगर, लता केसी, शान्ता तिमसिना, निर्मला बराल, महेन्द्र नेउपाने, यहाँहरू सम्पूर्णलाई पनि हार्दिक हार्दिक धन्यवाद भने यसबाहेक अब यस कार्यक्रममा मलाई यहाँ उपस्थित भएर यसरी लघुकथाहरू वाचन गर्ने अवसर प्रदान गर्नुहुने हाम्रो लघुकथा केन्द्रको एडमिन परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु भन्दै आजलाई भने मैले बिदा माग्ने बेला भइसकेको छ। भोलिको कार्यक्रम शनिबार विशेषमा मिसु श्रेष्ठ थपलियाका साथमा हामी फेरि उपस्थित हुनेछौँ। हामी सबैले लघुकथा सुन्नेछौँ, सुनाउनेछौँ। यो सिकौँ र सिकाउँको अभियानमा हामी साथ दिनेछौँ भन्दै आजलाई भने मैले बिदा मागेँ। जय लघुकथा।